अवसरमा शैलुङ घुम्न आउनुभएका हाम्रा सम्पूर्ण पाहुनाहरूलाई मेरो व्यक्तिगत तर्फबाट र शैलुङ गाउँपालिकाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, फ्याफुल्ला, लासो। अत्यन्त खुसी लागेको छ। शैलुङ गाउँपालिकाले यो तम्बा महोत्सव एउटा भनेर गत सालको हाम्रो नियमित कार्यक्रममा पनि राखेका थियौँ। देशको आर्थिक अवस्था विभिन्न कारणले गर्दा गत साल हामीले यो कार्यक्रम चाहिँ सम्पन्न गर्न सकेनौँ र यो साल पनि हाम्रो यो नियमित कार्यक्रम अन्तर्गतै पर्दछ र शैलुङ गाउँपालिकाको थोरै भए पनि आर्थिक सहयोगमा र यो तम्बा सङ्घको आयोजनामा र उहाँहरूले विभिन्न ठाउँबाट थप आर्थिक स्रोत जुटाएर जुन यो ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक महत्त्व बोकेको यो शैलुङ डाँडोमा देशका विभिन्न ठाउँबाट पाल्नु भएको पर्यटन सहितको सहभागितामा जुन यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ, यसको लागि सर्वप्रथम त म यो आयोजक टिम तम्बा सङ्घलाई चाहिँ म पालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ अलिकति कुरा पनि भइसक्यो, जुन यो तम्बा सङ्घमा जुन हामी यो डम्फु बजाउने कुरा छ, यो डम्फुको उत्पत्ति अथवा डम्फुको चाहिँ आविष्कार गर्नुहुने व्यक्ति जो पेमदोर्जे भन्नुभयो, उहाँ चाहिँ सैलुङकै हुनुभएको, सैलुङकै वरिपरि घुमफिर गर्दा शिकार गर्दा उहाँले जुन एउटा जङ्गली जनावर हरिण एउटा मृतक अवस्थामा भेटिएको र उहाँकै छालाबाट चाहिँ उहाँले नै यो डम्फुको आविष्कार गरेको र यो डम्फु बजाउनु भएको र त्यतिखेर चाहिँ एकदमै महामारी फैलिएको, सुक्खा लागेको, उहाँले डम्फु बजाउँदै जाँदाखेरि पानी पनि परेको अनि यहाँ भएका जङ्गली जनावरहरू चाहिँ एकदमै त्यो खडेरीले गर्दाखेरि मृत्युको मुखमा पुगेका केही जनावरहरू पनि त्यो पानीको कारणले गर्दा उहाँहरूलाई चाहिँ केही राहत मिलेको र डम्फुको बजाउने क्रममा चाहिँ चरो आएर त्यो डम्फुको माथि बसेको भन्ने पनि यहाँ केही बुद्धिजीवीहरूको किंवदन्ती मैले सुने। त्यो भएको हुनाले पनि अहिले भर्खर हाम्रो आयोजकहरूले पनि प्रस्ताव राख्नुभयो, यो डम्फुको उत्पत्ति गर्ने व्यक्ति यही सैलुङको र यही सैलुङकै बसेर उहाँले डम्फु आविष्कार गरेको हुनाले पनि उहाँलाई चाहिँ एउटा राष्ट्रिय विभूतिको रूपमा नामाकरण गर्नुपर्छ भन्ने पनि उहाँहरूले एउटा प्रस्ताव राख्नु भएको छ। मलाई के लाग्छ भने अझ हामी शैलुङ गाउँपालिका प्रशस्त रूपमा जनजाति बसोबास भएको पालिका हो। यहाँहरूको आफ्नै किसिमको छुट्टै धर्म, संस्कृति, चालचलन, रीतिरिवाजहरू छ। त्यो संस्कृतिलाई अझ त्यसको वैज्ञानिक रूपमा चाहिँ खोज गरेर त्यो के को लागि त्यो संस्कृति चलनमा आयो, संस्कृतिको रूपमा आयो, त्यसलाई चाहिँ अनुसन्धान गरेर एउटा दस्तावेजको रूपमा तयार गर्नुपर्छ होला भन्ने पनि हामीलाई चाहिँ लागेको छ। हामीले बेला बेलामा यो छलफल पनि गर्ने गरेका छौँ। यही तम्बा सङ्घले नै यसको अग्रसरता लिएर गाउँपालिकासँग समन्वय गरेर यो कामको पनि पुरा गर्ने काम गर्छ भन्ने पनि मैले विश्वास लिएको छु। र म एउटा पालिकाको तर्फबाट बोलिराख्दाखेरि मैले अघि नै पनि भनिसकेँ, सैलुङमा धेरै महत्त्वपूर्ण कुराहरू छन्। कतिपय हाम्रा आगन्तुकहरू सैलुङको टुप्पोमा आउनुहुन्छ, वरिपरिको डाँडा देख्नुहुन्छ अनि फोटो खिच्नुहुन्छ र स्वर्गमा आएको महसुस गर्नुहुन्छ अनि जानुहुन्छ। यहाँ कतिपय कविहरू आउनुहुन्छ, उहाँहरूको कविताहरू फुल्छ। कतिपय साहित्यकारहरू आउनुहुन्छ, उहाँहरूको आफ्नो साहित्यलाई चाहिँ अगाडि बढाउने काम चाहिँ यहीँबाट हुन्छ। कतिपय कलाकारहरू आउनुहुन्छ, उहाँहरूको कलाकारलाई अगाडि बढाउन पनि यो डाँडोले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यस्तै गरी धार्मिक रूपमा धार्मिक वर्षमा धेरै पटक आउनु हुँदो रहेछ। उहाँहरूको एउटा नियमित जस्तै रहेछ। यहाँ आएर चाहिँ जुन झाँकी प्रदर्शन गरेर यहाँको देवी देवतासँग त्यो शक्ति मागेर उहाँहरूको त्यो झाँक्रीको चाहिँ जुन एउटा पेसा छ त्यसलाई बल पुग्छ भन्ने पनि उहाँहरूको विश्वास रहेछ। कतिपय साधकहरू यहाँ आएर थप ऊर्जा आएको यो एउटा तपोभूमि रहेछ। हामीलाई यहाँ आएपछि छुट्टै खालको ऊर्जा आएको महसुस भयो भन्नेहरू पनि त्यतिकै हुनुहुन्छ। त्यो भएको हुनाले पनि यो शैलुङ गाउँपालिकामा रहेको यो सैलुङको धार्मिक, सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक कुराहरूलाई पनि प्रचार प्रसार गर्नको लागि यसको औपचारिक रूपमा लिपिबद्ध गर्नुपर्ने, डकुमेन्टेसन गर्नुपर्ने, डकुमेन्ट्री बनाउन पर्ने पनि त्यत्तिकै आवश्यकहरू छन्। त्यो भएको हुनाले पनि मलाई लाग्छ यहाँ आज यति धेरै आगन्तुकहरू आउनुभएको छ। यहाँहरू आउनुभयो जतिलाई हामीले खाना बस्न पुग्ने हामीसँग त्यो क्षमताको होटल व्यवसायहरू पक्कै छैन। यहाँहरूले पैसाले पनि कतिपय खानाहरू किनेर खान नसकेको अवस्था मैले थाहा पाइरहेको छु। त्यसको लागि हामीले अब आगामी दिनमा चाहिँ होटल व्यवसायहरूलाई अलिकति व्यवस्थित गर्नुपर्ने चाहिँ एकदमै आवश्यक छ। अर्को कुरा म यहाँहरूको सामु माफी माग्न पनि चाहन्छु। धेरै वर्षदेखि ठेक्कामा लागेको मुडे काला ढुङ्गे सडक हाम्रो विभिन्न ठेकेदारको कारणले गर्दा सम्पन्न हुन ढिला भएको कारणले हाम्रा पाहुनाहरूले एकदमै यातायातमा दुःख पाउनु भएको छ। अब यसपाला उहाँहरूले गर्छु भनेको छ, हेरौँ कतिसम्म गर्नुहुन्छ। त्यो भएको हुनाले पनि धेरै हाम्रा आगन्तुकहरूले यात्राको क्रममा धेरै दुःख पाउनु भएको छ। मलाई लाग्छ यो शैलुङ हामीले कुनै त्यस्तो भौतिक पूर्वाधार गरिराख्नु पर्दैन, आफै एउटा स्वर्गको टुक्रा जस्तो छ। यसमा हामीले अलिकति यहाँहरूलाई यातायातको सुविधा अनि यहाँ खाना बस्ने होटलको सुविधा भइदियो भनेर यहाँहरूलाई चाहिँ हाम्रा लुकेका लुकेका ठाउँहरू, कतिपय धार्मिक स्थलहरू छन्, कतिपयले थाहा नै नपाइकन पनि त्यो ठाउँ नपुगिकन पनि फर्किनुहुन्छ। त्यसको एउटा प्रचार प्रसार भइदियो भने यहाँ अझै पनि आगन्तुकहरू आउने सम्भावना छ। र मैले यहाँ धेरै जसो हाम्रो सैलुङवासीहरू नै भएको हुनाले जति हाम्रा पर्यटनहरू बढ्छन् त्यो अनुसार हाम्रा पर्यटनहरूलाई यहाँ जति धेरै राख्न सक्छौँ त्यति नै यो सैलुङको आर्थिक विकास र समृद्धिमा सहयोग पुग्छ। त्यसको लागि हाम्रा यस्ता धर्म संस्कृतिहरूलाई चाहिँ हाम्रा पाहुनाहरूलाई देखाउने एक रात उहाँहरूलाई चाहिँ एक रात भए पनि बढिराख्यो भने हाम्रो होटल व्यवसाय चल्छ। होटल व्यवसाय चल्नु भनेको हाम्रा कृषकहरूले उत्पादन गरेका कृषिका तरकारी, अन्नजन्य चिजहरू, मासुजन्य चिजहरू, दुधहरू बिक्री हुने हो। त्यो भएको हुनाले पनि जति आगन्तुक बढ्छ त्यसको चाहिँ प्रतिफल भनेको हामी सैलुङवासीले नै पाउने हो र सैलुङकै समृद्धि हुने हो। त्यो भएको हुनाले पनि हाम्रा पुस्ताहरू अथवा हाम्रा हिजोको इतिहासहरूमा पनि भनाइ छ, हाम्रा पाहुनाहरू भनेका चाहिँ भगवान हो, अतिथि देवो भव भनेर पनि हामी भन्छौँ। त्यो भएको हुनाले पनि हामीमा के पनि एउटा नराम्रो सन्देश गएको छ भने शैलुङ गाउँपालिकामा अलि विशेष गरी बागकोरमा चाहिँ अलि बढी महँगो खानाहरू लिने भन्ने पनि सन्देश छ। त्यसमा पनि हामी जो व्यवसाय गर्ने व्यक्तिहरू छौँ हामीले चाहिँ एउटा यसलाई एकरूपता गरेर पाहुनाहरूलाई चाहिँ तर्साएर होइन फकाएर सेवा गरेर चाहिँ गयौँ भनेदेखि एकजनाले हजारौँजनालाई चाहिँ यसको बारेमा राम्रो सन्देश जान सक्छ भन्ने कुरा पनि मैले यहाँ राखेँ। र यहाँहरू टाढा टाढादेखि यो महोत्सवलाई एउटा साकार रूप दिनको लागि आउनुभएका कलाकारहरू हुनुहुन्छ। यहाँहरूलाई पुनः धन्यवाद दिँदै आगामी दिनमा अझ राम्रोसँग चाहिँ यो शैलुङ महोत्सव पुरा गर्नको लागि पनि म यहाँहरूसँग अनुरोध गर्दछु। र यही क्रममा मैले एउटा कुरो चाहिँ यहाँहरूलाई के अनुरोध गर्न चाहेँ भने हामी जनजातिहरूको एउटा सङ्घ तम्बा सङ्घ, हामी बौद्ध धर्म मान्ने बौद्ध मार्गीहरू, बौद्ध भन्ने बित्तिकै हामी बुद्ध भगवानका चेलाहरू। त्यो भएको हुनाले मैले यहाँहरूलाई एकदमै अनुरोध गरेँ, बुद्धले लिनुभएका पञ्चशील र अष्टाङ्ग मार्ग यो धेरैले यहाँहरूले बुझ्नु पनि भएको छ। त्यसलाई चाहिँ हामी सबैले पालन गर्यौँ भनेदेखि हामी अझ जनजातिहरू चाहिँ अझ उत्कृष्ट हुन सक्छौँ भन्ने चाहिँ लाग्छ। हामी बुद्ध चाहिँ भन्ने अनि बुद्धले झुटो नबोल्नु, हिंसा नगर्नु, चोरी नगर्नु, हैन, यसरी कसैप्रति व्यभिचार नगर्नु भनेर यसरी पञ्चशीलका नियमहरू भन्नुभएको छ। त्यसलाई हामीले व्यवहारमा जनजाति मात्रै नभएर हामी सबै मानव जातिले बुद्धले भन्नुभएको पञ्चशीलका नियमहरू पालना गर्यौँ र अष्टाङ्ग मार्गहरू चाहिँ व्यवहारमा उतार्यौँ भने पक्कै पनि हाम्रो एउटा जीवन सार्थक हुनेछ भन्ने पनि मैले यहाँहरू समक्ष राखेँ। यति भन्दै यहाँहरूको जुन यहाँको यात्रा, यहाँको बसाइ एकदम सार्थक होस्, सुखमय होस् र नववर्ष 2081 को पावन अवसरमा यहाँहरूको जीवनमा सुख, शान्ति, समृद्धिले छाओस्, यहाँहरूको जीवनमा दुःख नआओस् भन्दै भवतु सर्व मङ्गलम भन्दै मेरो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद।